शान्तिको देश पहिला हो, अहिले वर्तमान अवस्थामा यो अपराधीको देश हो।
शान्ति होस्, भ्रष्टाचारको अन्त्य होस्। ब्रिटिस छेक्ने यही नेपाली हो। अब यो नेपालीले कुत्ते खुकुरी भए पनि मानिसलाई काट्नु त हुँदैन नि।
कसै मान्छेले पनि बन्द हडताल गरेर अप्ठ्यारो पार्ने काम गर्नु भनेको मान्छे मारेको बराबर हो। यो मान्छे मरिरहेको छ अहिले।
तहमा तब्कामा रहनुहुने र विभिन्न ओहदामा रहनुहुने पदाधिकारीज्यूहरूलाई म त्यसरी सचेत पनि गराउन चाहन्छु।
हजुर, यो समय समयमा आजभोलि एकदम धेरै बन्द भन्ने सुनिरहेको छ। आज त विप्लवको बन्द भनिएको छ। यसले चाहिँ सर्वसाधारण जनतालाई चाहिँ के प्रभाव पारिरहेको छ, कसरी असर पारिरहेको छ जस्तो लाग्छ हजुरलाई?
केही दिनको लागि विप्लवजीहरूलाई म भन्न चाहन्छु,
बुवा, तपाईँको नाम?
मेरो नाम हो बाबु दिल्ली प्रसाद सिमखडा।
अनि आज बन्द चलिरहेको छ, चहलपहल एकदमै कम भइरहेको छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
बन्द हडताल अब चाहिँ नि यस्तो किसिमको हुनु राम्रो होइन। यो बन्द नभइदिएदेखि हुन्थ्यो, जनताले सहज वातावरण चाहिँ उपभोग गर्न पाए हुन्थ्यो। यस्तो चाहिँ हत्या, हिंसा, आतङ्क होइन, यस्ता किसिमका विभिन्न चाहिँ घटनाहरू भइरहेको छ। यस्तो नहोस्, किन यस्तो भइरहेको छ र यस्तो नभइदिएदेखि हुन्थ्यो। सरकारमा बस्ने मान्छेहरूले खेलाँची नगरिकन एउटा चाहिँ म सही ठाउँमा, गरिमामय ठाउँमा आएँ, यो देशको निम्ति म सेवा गर्ने ठाउँमा आएँ भनेर सबै सेवाग्राहीले आफ्नो ठाउँबाट दक्ष भएर लागिदिनु हुन र सच्चा यो देशको लागि पहरेदार गरिदिनु हुन म चाहिँ नि यी सबै विभिन्न तहमा तब्कामा रहनुहुने र विभिन्न ओहदामा रहनुहुने पदाधिकारीज्यूहरूलाई म त्यसरी सचेत पनि गराउन चाहन्छु मेरो विचारबाट चाहिँ।
हजुर, यो समय समयमा आजभोलि एकदम धेरै बन्द भन्ने सुनिरहेको छ। आज त विप्लवको बन्द भनिएको छ। यसले चाहिँ सर्वसाधारण जनतालाई चाहिँ के प्रभाव पारिरहेको छ, कसरी असर पारिरहेको छ जस्तो लाग्छ हजुरलाई?
सर्वसाधारण जनतालाई अब उनीहरू कहाँ जान हिँडिरहेका छन् होइन, अब उता चाहिँ पूर्वदेखि चाहिँ यता पश्चिम महाकालीसम्म जानुपर्ने होला, उनीहरू त बिच बाटोमै अलपत्र पर्छन् होइन। अब चाहिँ थोरै खर्च लिएर हिँडेको अवस्था हुन्छ। अब चाहिँ त्यो विभिन्न किसिमका समस्याहरू चाहिँ हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ बन्दको प्रभावले सर्वसाधारणमाथि धेरै ठुलो बाधा पर्न जान्छ। उनीहरू चाहिँ हिँडिरहेको गन्तव्य स्थलमा पुग्न नपाउँदा उनीहरू चाहिँ खर्च चाहिँ बेवारिसै हुन्छन्, खर्चबाट चाहिँ उनीहरूको खर्च सकिएको हुन्छ। धेरै कुरालाई उनीहरूले असर परेको हुँदा बन्द हडताल यी विभिन्न किसिमका चाहिँ हुनु हुँदैन भन्ने कुरा नै मलाई लाग्छ बाबु।
हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद बाबु, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो जन्म इलाम जिल्ला हो। हाल म काठमाडौँमा बसेको 20-30 वर्ष भयो। काठमाडौँ यही ठाउँमा। मेरो नाम घनेन्द्र बहादुर थापा।
एउटा युद्ध गरिरहेको जङ्गलमा ट्रेनिङ लिइराखेको फोटो सार्वजनिक गरिसकेका छन् कार्यकर्ताहरूले। तपाईँलाई चाहिँ कस्तो लाग्छ, हामी अब युद्धको तयारीमा छौँ भनेर फोटो सार्वजनिक भइसकेको छ, तपाईँलाई चाहिँ साँच्चीकै अब जनयुद्ध फेरि सुरु हुन्छ जस्तो लाग्छ कि यो मात्र गफ जस्तो लाग्छ?
केही दिनको लागि विप्लवजीहरूलाई म भन्न चाहन्छु, उहाँले स्वतन्त्र रूपमा आफ्नो देशको निम्ति साँच्चै उहाँ नेता र बुद्धिजीवी हुनुहुन्छ भने संविधानको बिचमा आउनु पर्यो। नभए उहाँले कति शहीद र कति आत्मघाती जन्माएका छन् नेपालमा भन्ने कुरो उहाँले केही सङ्केतमा बुझ्न जरुरी छ। मेरो भनाइ यति नै हो।
युद्ध चाहिँ हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ त?
युद्ध गर्नलाई धेरै आत्मघातीहरू जन्माउन सक्नुपर्छ नेपालमा, किनभने यहाँभन्दा अगाडि पनि धेरै आत्मघातीहरू तयार गरेर मात्रै युद्धको सम्भावना हुन्छ। यदि विप्लवजीले आफ्ना आत्मघाती तयार पार्नु भएको छ भने उहाँले सङ्घर्ष गर्न तयार भए हुन्छ।
हजुरले चाहिँ अब समग्रमा आजको बन्द भइरहेको छ, यसरी विप्लवको बन्द भनेर हामीले धेरैचोटि सुनिरहेको छौँ, देखि पनि रहेको छौँ, आजको बन्दको बारेमा चाहिँ के भनिदिन चाहनुहुन्छ?
खासै भन्नु भने काठमाडौँ वरिपरि चाहिँ उहाँको शक्ति सन्तुलन गर्न सक्नु भएको छैन। बाहिर खण्ड खण्डमा गाउँले क्षेत्र र अविकसित क्षेत्रहरूमा चाहिँ उहाँले आफ्नो अस्तित्व जमाएर त्यहाँनिर बाटो बन्द गर्ने, त्यहाँका जनतालाई दुःख दिने। पहिला उहाँहरूले चाहिँ हिसाब गर्नुपर्छ, गाउँले क्षेत्र हामी कभर गर्छौँ र सत्ताधारी शक्तिको ठुलो शक्तिसँग जुझ्छौँ भन्ने खालको उहाँहरूको भावना होला, तर त्यस्ता बोकेका भावना बोकेका अरू पनि युवा र वृद्धहरू यो देशमा तयार छन्। मेरो भनाइ यति नै।
हजुर, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मोहन बस्नेत हो मेरो, एमबी बस्नेत पनि भनिन्छ।
अनि आज विप्लवको बन्द भइरहेको छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब बन्द भएको त राम्रो होइन, यो हामीले भोगेर आयौँ होइन। अब 62-63को आन्दोलन पनि नयाँ भोगेकै हो। त्यो त सर्वसाधारण जनता चाहिँ अब त्यसै मरे। अब यो आन्दोलन गर्नु कुरा राम्रो होइन। अब यो किन भन्दाखेरि चाहिँ नि अब बेकारमा चाहिँ नि आखिरी के कतिवटा मर्ने भनेको निचोड गरिब मर्ने हुन्। आपत भनेको तपाईँ हामी चाहिँ एउटा चाहिँ सर्वसाधारणलाई हो। अब यहाँ केही पनि छैन। अब यसमा मेरो भन्नु के छ भने अब हामीले चाहिँ लामो चाहिँ समयदेखि 10-11 वर्ष युद्धकालीन पनि देख्यौँ। अब त्यो अलिकति केही शान्ति हुन्छ कि भन्ने जस्तो हामीलाई भान भएको थियो, अनुभूति भएको थियो। अब यो चाहिँ यस विषयमा हामीले चाहिँ के भन्नु, के हामीसँग केही छैन, हामीसँग शक्ति छैन, हिँड छैन, हिँड्छौँ हामी। अब यसले चाहिँ के गर्नुपर्छ भने राज्यमा जो हुने अब चाहिँ राज्य सरकारले त्यसलाई यस्ता चाहिँ कुराहरूलाई मूलधारमा ल्याएर राजनीतिकरण उसमा चाहिँ ल्याएर समावेश गरेर यो जनता या 2-3 करोड नेपालीलाई सुविधाजनक अब भनेको थियो पहिला, अब कसको विश्वास गर्ने? अब यही एमाले त्यही नेकपा माओवादी पहिला चाहिँ 62-63 आन्दोलन थियो, घाँस बाँस कपास दुनियाँ सबैलाई दिन्छौँ हामीले सबैलाई दिन्छौँ भन्ने चाहिँ नारा दिन्थ्यो। अब अहिलेसम्म अब 62-63बाट पनि अब यत्रो भइसक्यो। अब तपाईँको शान्ति सेना चाहिँ अब यो घोषणा भएकै अब तपाईँको चाहिँ अब यो बहुदलीय सङ्घ लगायतको चाहिँ अब यो सङ्घीयता घोषणामा एक वर्ष भयो। अब हामीले के पायौँ त खै? जनतालाई कहीँ केही छ? अब अवैधानिक एउटा विकृति सुन्नुभन्दा अरू केही पनि छैन यसमा। अब यसो नहोस्, म सबैलाई भन्छु, माथि माथि बस्ने अब सबै हामीले दिएको हो, भोट त हामीले दिएर पठाएको हो। तर जसरी हामीले दियौँ उहाँहरूलाई चाहिँ त्यो सिट जुन एउटा कुर्सी हुन्छ त्यो कुर्सीलाई पठाएको होइन, देशको समस्त देशको समस्या र देशमा चाहिँ के होस् भनेर पठाएको हो। अब यो राम्रोसँग यहाँहरूको मिडियाले के भनिदिनु म चाहन्छु।
अनि ठाउँ ठाउँमा बम विस्फोटहरू भइरहेका छन्, यसको बारेमा चाहिँ के भन्नुहुन्छ? यसरी बन्दले त सर्वसाधारणलाई पनि सधैँ त्रसित बनाइरहेको छ, यसको बारेमा चाहिँ?
अब यसमा चाहिँ अब बम कसले हान्छ के हान्छ भन्ने कुरो हाम्रो निर्देश हामीलाई केही पनि थाहा हुँदैन। तर घातक गर्नु, बम हान्नु नराम्रो कुरा हो, सर्वसाधारण ज्यान लिनु चाहिँ नराम्रो कुरा हो। आखिर अहिले पनि त्यस्तै थियो। अहिले महाभारततिर लडाइँतिर पनि चाहिँ मर्ने सर्वसाधारण मर्थे, अब ठुल्ठुला उसमा चाहिँ आखिरी ठुल्ठुला ठुलाले केही पनि हुँदैन थियो। अब यहाँ सर्वसाधारण मार्ने सर्वसाधारणलाई, ठग्ने सर्वसाधारणलाई हामीलाई के छ, जुनसुकै सरकार आए पनि जे आए पनि हामीलाई अब सुविधा छैन, न्याय पाउनलाई छैन। अब यो तपाईँहरू यो सञ्चार माध्यमहरूले के भन्नु पर्यो एउटा सही किसिमले भने यो देशमा नेपाली चाहन्छ कि राहत चाहन्छ, न्याय चाहिन्छ, कानुन चाहिन्छ, शान्ति चाहन्छ। तर यो कुरा अब चाहिँ नि इम्पोसिबल, हामीले सम्भव देखाएको छैन यो कुराहरू। अब जुन अब चाहिँ एउटा अब हिजो अस्ति सेला छैन, अब हिजो अस्ति भन्नुहोस् अब सिके राउतको ऊ त्यस्तो भयो, मधेसमा ठाउँ ठाउँमै अरू नै मधेसीहरूले चाहिँ आन्दोलन गरेका छन् सिके राउतकोलाई लिएर। अब फेरि लगत्तै यहाँ आएर चाहिँ नि अब फेरि नेतृत्व सङ्घको आयो, हामी के बुझ्नु भन्नुहोस्, हामीले बुझेर बुझिसक्नै छैन यो देशमा। एउटा चाहिँ फटानीति यो देशमा भएको छ। तर यो के भने म सम्पूर्ण सबैलाई के भन्छु भने तलदेखि माथिसम्म हुने आफ्नो विभिन्न जग्गा बस्नेले एउटा आत्मा सम्झेर आत्मामा ईश्वर छ, हामी जस्तो मानव हुन्, माथि पुग्ने मान्छेले पनि के भन्नु पर्यो, सत्ताधारीहरूले भने हामी जस्तै खानालाई मन लाग्छ, हामी जस्तै लाउन मन लाग्छ, हामी जस्तै गरिब छन्, जति पनि माथि छन् हामीले पठाएको हो, ऊ आफै एक्लै जाने भएर पहिला जाने निमित्तै जान्थ्यो, हामीले पठायो। तर यिनलाई के होस् भने चाहिँ नि सरस्वतीले कलकण्ठ बास गरून्, यिनको गणेश शिरमा बास हुन्, यिनलाई सद्बुद्धि आओस्। यो देशमा यो नेपाल आमाले जन्माएका 3 करोड पौने नेपालीमा अब मारो चाहिँ अब 62-63मा 17-18 हजार मारो, मान्छे मारो, बेकारमा मरे, ती कहाँ गए? अब त्यो 17-18 हजार मात्रै हो, तर त्यसमा कति मरे सीमा छैन। अब अहिले म हाम्रो चाहिँ अब यो विप्लव अहिले चाहिँ के माओवादी उसलाई सन्जीको पार्टीलाई, उहाँको पार्टीलाई म के भन्न चाहन्छु भने मूलधारमा जाने शक्तिको प्रयोग गर्नैपर्छ। पार्टी भनेको पार्टी नै हो। अब हामीले विभिन्न पार्टी देख्यौँ, काङ्ग्रेस पार्टी पनि भोग्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देख्यौँ, नेकपा माओवादी पनि देख्यौँ, एमाले पनि देख्यौँ। अब हुँदा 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 के भयो भने एउटा यो सोच्नुहोस् कि अब एकचोटि घरमा ल्याएर बिहा गरेको श्रीमती पहिला गइएछौँ, फेरि त्यही श्रीमती त्यो घर ल्याएर त्यो घर कस्तो होला? त्यस्तै भएको छ यो देशमा। अब नेकपा माले र एमाले मिलेर अब चाहिँ यसमा चाहिँ नि सङ्घीयता र अगाडि बढाएर जनताको हित गर्छु भनेर जब उहाँहरूले भनेको छ त्यो कुरा पुरा होस्। अझ फेरि पनि भन्छु, सरस्वतीले गलगण्डा पास गरून्, गणेशजीले चाहिँ शिरमा बसेर सद्बुद्धि ज्ञान दिउन्, यो नेपालीको चाहिँ 3 करोड नेपालीको सुस्वास्थ्य राम्रो होस्, सबभन्दा न्याय पाओस्, शान्ति पाओस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
त्यसो हुँदाखेरि जसमा यो देशका जुन एउटा गरिमामय ठाउँमा अथवा चाहिँ एउटा राष्ट्र बनाउँछु भनेर जनताले चाहिँ बहुमत दिएर पठाएका छन् होइन, अहिले अब चाहिँ नयाँ सरकार पनि छ। त्यसो हुँदाखेरि हामी चाहिँ देश बनाउने ठाउँमा आइपुग्यौँ। देश बनाउनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। हामी चाहिँ एउटा चाहिँ सेवाग्राही भएर चाहिँ सच्चा चाहिँ सपुत एउटा व्यक्ति भएर आइसकेपछि देश बनाउनुपर्छ भन्ने कुरो अहिलेका अबका नेताहरूले बुझुन् र एउटा चाकाचुली जस्तो चाहिँ नखेलौँ। यो एउटा चाहिँ चाकाचुली होइन, एउटा चाहिँ कुसुलेले चाहिँ नचाउने पुतली जस्तो होइन यो देशको चाहिँ खेलबाड। त्यसो हुँदाखेरि पूर्वमा पूर्व मेची र पश्चिम महाकाली यो हाम्रो देश कहिल्यै पनि परिपक्व हुनुपर्छ र गुमेका सीमाहरू पनि फिर्ता लिनुपर्छ। त्यसो हुँदाखेरि म भन्न चाहन्छु यो देशका नेताहरू सचेत हुन्। यदि सचेत भएर चाहिँ यो देशमा चाहिँ सही राजनीति निर्माण गरेर लगेनन् र यस्तै चाहिँ तलमाथि खेलबाड गरिरह्यो भनेदेखि फेरि दोस्रो शक्ति, दोस्रो जनयुद्ध अवश्य पनि देशमा जन्मिन्छ। यो कुरो सबैले बुझ्दा एकदम चाहिँ स्पष्ट चाहिँ थाहा पाउन् कि देशमा यस्तै चाहिँ किसिमको खेलबाड भइरह्यो भनेदेखि फेरि दोस्रो जनयुद्ध अवश्य पनि देशमा जन्मिन्छ। र यही कुरालाई मैले चाहिँ गर्व गर्दै जानकार गराउँदै यो देश कहिल्यै पनि कठपुतली भएर ननाचोस् भन्ने कुरालाई म चाहिँ एउटा यहीँबाट व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद बाबु।
अनि माउन्ट एभरेस्ट चाहिँ हिमाल लागेर गयो। अब यो सबै किसिमको चाहिँ नि यो सही सलामत होस्। यी अन्य फेरि पनि म के भन्छु, यिनलाई यी माथि पुग्ने जति पनि हामीले पठाएका यी अहमकारीलाई अझै पनि सरस्वतीले गलगण्डा बासेर बुद्धि दिउन्, गणेशजीले बसेर सत् दिउन् यिनलाई, यिनको चाहिँ सही मती फिरोस्। यहाँ चाहिएको छ हामीलाई के शान्ति, सुरक्षा, भ्रष्टाचार निर्मूलन। अब यस्तो गरेको सरकारले अब अस्ति चाहिँ त्यो यहाँ 7 दिनको दौरानमा हामीले कतिवटा देखिसक्यौँ भन्नुहोस् त। सिकेराजको बेला देख्यौँ, चाहिँ अब भारतका चाहिँ इन्डिया के चाहिँ उसमा भारतमा गएर ब्रिटिस छेक्ने यही नेपाली हो। अब यो नेपालीले अब भनौँ न यो रेमिटेन्स लिएर आई अनेक घुमाएर लाखौँ लाखौँ युवा विदेश पठाइरहेछ, यहाँ खिचेर खाएर बसिरहेछ सर्वनाश भ्रष्टाचार गरेर। अब यो देशमा यो दिन आउँछ, अब यो रगत उम्लिन्छ। अस्ति भयो 4 भयो, अब चाहिँ यी सबै होइन देशले गर्छ। यहाँ देवदेवता छन्, यहाँ मानव छन्, हामी यसरी बोल्छौँ एक दिन यो रगत पुछेर पुछिँदैन। यो कुरा राम्रोसँग चाहिँ नि माध्यम पुऱ्याउनु, भ्रष्टाचार र शान्ति होस्, भ्रष्टाचारको अन्त्य होस्। अब हामी बेसो अवस्था भए पनि असुविधा भए पनि अत्याचारलाई कतिसम्म अत्याचार भयो, कतिसम्म भ्रष्टाचार पनि कुत्ते खुकुरी भए पनि मानिसलाई काट्नु त हुँदैन नि, तर शिरमा हान्नुपर्ने स्थिति आइरहेछ, हान्छ पनि एक दिन नेपालीले। यो मिडियाले चाहिँ एकदम सतर्क सतर्क भनिदिनु होला।
हजुर त बेलायतमा बस्छु भन्नुभयो, आज नै नेपालमा आउनुभएको छ एक महिनाको छुट्टीमा, अनि यसरी बन्द हडताल सधैँभरि यसरी देख्दाखेरि कस्तो हुन्छ हजुरलाई?
यो बन्द हडताल भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो मानव विरोधी काम हो। यो कसै मान्छेले पनि बन्द हडताल गरेर अप्ठ्यारो पार्ने काम गर्नु भनेको मान्छे मारेको बराबर हो। यो मान्छे मरिरहेको छ अहिले। मैले संसारको विभिन्न भागमा हिँडेँ, मैले यस्तो बन्द हडताल चाहिँ भौतिक रूपमा कहीँ पनि हुँदैन। यो नेपालमा मात्रै चाहिँ यो गलत हो। यो एक दिन बन्द हुँदाखेरि हाम्रो केही नभए पनि 2 अरब चाहिँ घाटा लाग्छ मुलुकलाई। त्यस कारणले जो सुकैले बन्द गर्छ यो मानव विरोधी काम हो।
अनि सर्वसाधारणलाई चाहिँ कसरी असर पारिरहेको छ होला, प्रत्यक्ष अप्रत्यक्ष, जसरी हजुरले यति अरब घाटा लाग्छ एक दिन बन्द हुँदा भनेर भन्नुभयो, कसरी चाहिँ घाटा लाग्छ होला त?
अब कुनै पनि अफिसमा एउटा काम गर्दाखेरि एउटा कर्मचारीले तलब त पाएको हुन्छ, उसले काम गर्दैन, सुविधा पाउँदैन जनताहरूले। अब उहाँ यो जति पनि यातायातको ट्रान्सपोर्टेसनहरू चल्छ, यो ट्रान्सपोर्टेसन एक दिन बन्द हुँदाखेरि जस्तै म बेलायत जानु छ भनेदेखि म अप एन्ड डाउनको 1,10,000 टिकट तिर्छु म। यो बन्दले गर्दा म एयरपोर्ट पुग्न सकिनँ भने म एकजना व्यक्तिलाई 1,10,000 खर्च भयो। म जस्तो विदेशी त कति हुन्छ हुन्छ। त्यस कारणले गर्दा फेरि यो बन्दको कारण छ। कारण किन छ भन्नुहुन्छ भनेदेखि यो मुलुकको सरकारमा बसेको मान्छे हुँ भन्नेहरू अपराधीको चाहिँ लिडर हुन् उनीहरू। यिनीहरूबाट चाहिँ अपराधीको नाइकेबाट हाम्रो कुनै पनि समस्याको समाधान हुँदैन। त्यस कारणले हामी नेपाली जनताहरू एकजुट भएर यसको प्रतिकार गर्नुपर्छ। बन्द हामीले मान्नु हुँदैन भन्न म चाहन्छु।
हजुर, अनि नेपाली नेपालमा छु भनेर भन्नुहुन्छ, नेपाललाई त हाम्रो शान्तिको देश, शान्तिको प्रतीक नेपाल भनेर भनिन्छ, तर यसरी समय समयमा टाना नफन यसरी बन्द हडताल हुँदाखेरि त यसको विश्व सामु नै यसको त एउटा नकारात्मक असर पर्छ नि होइन, नकारात्मक प्रभाव पर्छ नि होइन, के भन्नुहुन्छ?
शान्तिको देश पहिला हो। अहिले वर्तमान अवस्थामा यो अपराधीको देश हो। अपराध नगरिकन कुनै मानिसहरू बाँच्न सकिन्छ भन्ने यहाँ कल्पना गर्न छोडिसके म देख्छु। मेरो आफ्नो आफ्नो देखाइमा यो हो।